दर्शकबिन, भुन्टीको जिवानमा उथल पुथल गर्ने र भुन्टीको जिन्दगीलाई बिगार्ने हिसाबले अनेक षड्यन्त्र गरेर विभिन्न व्यक्तिहरू लगाउने मेन नायके नै भुन्टीले पत्ता लगाइसकेकी छिन्। दर्शकबिन, भुन्टीले आफ्नो आमा बिरामी भएर आफ्नो आमाको उपचारको लागि काम खोज्दै हिँडिरहेकी थिइन्। त्यति नै बेला एकजना व्यक्तिले फोन गर्दै भुन्टीको जिन्दगी त तहस नहस पारिसके, अनेक योजना गरेर भुन्टीको जिन्दगीलाई नै बिगारिसके, अब भूपेन्द्रको बिजनेस पनि त्यस्तै पार्छु भनेर फोन गरिरहँदाखेरि भुन्टीले भने बाटोमा त्यस व्यक्तिलाई फेला पारेकी छिन्। दर्शकबिन, अब भुन्टीले मेन नायके नै फेला पारिसकेपछि भुन्टीको जीवनमा भने पक्कै पनि अब खुसियाली छाउनेछन्। दर्शकबिन, अब भुन्टीले यो सबै पत्ता लगाइसकेपछि भूपेन्द्रको सबै परिवारले पक्कै पनि यो कुराहरू थाहा पाइसकेपछि भुन्टीलाई माया गर्नेछिन्। दर्शकबिन, उतापट्टि भुन्टीकी आमा भने हस्पिटलमा दमको बिरामीले झन्झन सिकिस्त बिरामी भइरहेकी छिन् र टोकोले भने पैसाको लागि यताउता भौतारिँदै आफ्नै ससुराबालाई फोन गरेर केही पैसा सहयोग गर्न आग्रह गरिरहँदा भने ससुराबाले भने म पूर्णिमालाई सोधेर मात्रै कुरा गर्नेछु भनेर फोन राखेर पूर्णिमालाई सोद्धाखेरि पूर्णिमाले भने आफूलाई अप्ठ्यारो पर्दा चाहिँ हामीलाई सम्झिने, अरू बेला चाहिँ हामीले नसम्झिने, पैसा नदिनु बुवा, पहिले घर आउनु भन्नु मात्रै कुरा गरौँला भनेर पूर्णिमाले आफ्नो बुवालाई भनिसकेकी छिन्। आफ्नो आमा बिरामी भएर उपचारको लागि पैसा नभएर कामको खोजीमा हिँडिरहेको बेला सो योजनाकार चाहिँ भुन्टीले पत्ता लगाएकी हुन्। दर्शकबिन, भुन्टीले कामको लागि बाटोमा हिँड्दै गर्दा सो व्यक्तिले कुनै मान्छेलाई फोन गरेर भुन्टीको जिन्दगी तहस नहस पार्ने र भुन्टीको जिन्दगीमा अनेक दोषहरू देखाउनका लागि अनेक मान्छेहरू लगाएर मैले अनेक गरिसके, भुन्टीको जिन्दगी बिगारिसके, अब भूपेन्द्रको बिजनेस बिगार्नलाई कति लाग्छ र तपाईँ चिन्ता नलिनुहोस् भनेर फोनमा कुरा गरिरहँदा भुन्टीले भने त्यो योजनाकारलाई पत्ता लगाएकी हुन् र त्यो योजनाकारलाई भुन्टीले पत्ता लगाइसकेपछि सबैजना मिलेर त्यस व्यक्तिलाई जेल हाल्नेछन् र भुन्टी र भूपेन्द्रको जीवनमा फेरि खुसियाली छाउनेछन्। हो दर्शकबिन, तपाईहरूलाई के लाग्छ, अब सो मेन योजनाकार पक्राउ गरेर जेल हालिसकेपछि के भूपेन्द्र र भुन्टीको जीवनमा खुसियाली छाउलान् त? त्यो भने पक्कै पनि हामीले हेर्नको लागि अर्को नयाँ एपिसोडको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हाम्रो यस भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यस भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस छोटो रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।